Welcome back to my YouTube channel. स्वागत छ यहाँहरूलाई मेरो न्यू ब्लगमा। साथीहरू, यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, एकदमै ठिकठाक हुनुहुन्छ होला अनि सन्चै आरामै हुनुहुन्छ भन्ने आशा राखेको छु। माइजू दर्शन। अनि साथीहरू, यहाँहरूले मलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, जहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु हुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र सब्सक्राइब नगर्नुभएका सम्पूर्ण साथीहरूले पक्कै पनि सब्सक्राइब गरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। साथीहरू, आज चाहिँ म पालिकामा शून्य होम डेलिभरी कार्यक्रम छ हाम्रो सत्यवती गाउँपालिकामा। म चाहिँ पालिकातिर हिँडेको छु। आज के के कार्यक्रममा के के हुनेछ यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। भिडियोलाई लास्टसम्म हेरिदिनु होला है त साथीहरू। यहाँ हाम्रो भाउजू पनि हिँड्नुभएको छ तलतिर। साथीहरू, हामी चाहिँ यसरी हिँडिरहेका छौँ। यो जङ्गलको बाटो, यहाँ सालको पातहरू, सबै सालका पातहरू भुइँभरि छन्। अब यहाँदेखि हामी चाहिँ ऊ तल चौरसम्म हिँड्दै जाने हो। अनि चौरबाट चाहिँ हामी चाहिँ सबैजना जम्मा भएर गाडीमा जाँदैछौँ साथीहरू। भाउजू भोलि फर्किहाल्ने हो, भोलि झन् नयाँ सालमा। यो दाइले सङ्क्रान्तिमा त बस्न दिए नि हुन्थ्यो नि, झन् सङ्क्रान्तिमा झन् फर्किने अरे।
मैले यताबाट भेना जाने, भेना पनि आउँछ, म पनि आउँछु। अर्का मान्छेले दुइटालाई छेक्ने छ। भेनाले उता खोज्ने, मैले यता खोज्ने, दुइटै जान्छु त। तिमी यता जान्छ, हामी यता, म यताबाट जान्छु।
ल जानु है भाउजू, जानु है। ल भाउजू चाहिँ माइततिर हिँड्नुभएको छ साथीहरू। हामी चाहिँ अब यतातिर लागे, म चाहिँ भाउजूहरू चाहिँ उताबाट लाग्नुभयो। अब यहाँ म चौरमा आइपुग्न लागिसकेँ। अब चौरमा चाहिँ सबै साथीहरू जम्मा भएर हामी चाहिँ गाडीमा जाँदैछौँ है त साथीहरू। भिडियोलाई स्किप नगरी लास्टसम्म हेरेर यहाँहरूलाई जे जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। अनि यहाँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ मलाई कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। साथीहरू, म चाहिँ चौरमा आइपुगेँ है त, चौरमा आइपुगिसकेँ। उहाँ चाहिँ मलाई साथीहरूले कुर्नु भएको छ त्यहाँनिर। आज चाहिँ धुलो खाइने भयो मजाले साथीहरू। यहाँ चाहिँ हामी यस्तो तरिकाले जाँदैछौँ गाडीको पछाडि बसेर।
मजाले बस्नु न, किन बोल्न परेछ?
त्यही त नि,
बोल्न त पर्यो नि। आफूले
कार्यक्रममा हिँड्दा पनि
पेरेमा उसलाई नि
यता अम्बिका दिदी, यता सन्ध्या दिदी, यता माया दिदी, अम्बिका दिदी, यता सरहरू हुनुहुन्छ। केटी। साथीहरू, हामी चाहिँ पालिकामा आइपुग्यौँ। नमस्कार सर।
यहाँ ढिलो भयो। भयो। अब तपाईँ
हुन्न के
तपाईँ त
यहाँ होइन भन्न, तिमी यता जाऊ, यहाँ।
साथीहरू, हामी चाहिँ यो गाउँपालिकाको यो कार्यक्रम हलमा छौँ। यहाँ चाहिँ हाम्रो स्वास्थ्य अस्लेवा स्वास्थ्य चौकीका हाम्रा स्वयंसेविका दिदी र दिदी बहिनी र सिस्टर हुनुहुन्छ। ल, आफ्नो आफ्नो परिचय दिनु ल।
नमस्कार, म जमुना पाण्डे। नमस्कार, म लक्ष्मी बराल। नमस्कार, अम्बिका कुँवर। नमस्कार, म सन्ध्या श्रेष्ठ। नमस्कार, म लक्ष्मी पाण्डे। नमस्कार, म अमृता गौतम। नमस्कार, म लक्ष्मी पाण्डे। नमस्कार, म लक्ष्मी पाण्डे। नमस्कार, म सम्झना पाण्डे।
भन्नु दिदी, हाम्रो यहाँ दिदी हुनुहुन्छ।
सबैलाई नमस्कार, मेरो नाम सीता कुमारी पाण्डे, सत्यवती 2।
ए ल, यहाँ दिदीहरू हुनुहुन्छ।
कति राम्रो के? अब तिमी ढिलो ढिलो आउनु छ। हेर, जे होस् आफ्नैसित आइ सजिलो हो कि हामी कति बेर पर्खेमा।
ल साथीहरू, यहाँ जिल्लाबाट सरहरू पनि आइसक्नु भएको छ। अब औपचारिक रूपमा कार्यक्रम सुरु हुँदैछ।
परदेशबाट आएका त होला नि। होला नि त, अचेल नयाँ नयाँ यत्रै पढेर आउँछ।
थोरैमा
झ्यालमा पर्दा छ नि, झ्यालमा पर्दा छ।
गीतको गएको के अरे? झ्यालमा।
के 3 नम्बरमा परेको गीत आउन जाने त म जान्दिनँ, म नजाने क्या हो।
ताली बजाउनु बानी हुन्छ।
आइटो होइन भाइ मलाई त केही
त्यो उयो गीत बजाउनु पर्यो नि, छाइ छाइ बजाउनु पर्यो नि।
जान्दिनँ। होइन के गीत पर्दैन के, उस बजाइ हुन्छ के, छाइ छाइ दुईटा छन् के।
जान्दिनँ अरे।
अँ नभए नि केही हुन्न के।
सोमबारका दिन हामी एउटा सत्यवती गाउँपालिकाको लागि एउटा विशेष कार्यक्रममा सहभागी भएका छौँ। आजको दिनमा सत्यवती गाउँपालिकालाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त गाउँपालिका, पूर्ण खोप दिगोपना सुनिश्चितता गाउँपालिका र किशोर किशोरी मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिका घोषणा कार्यक्रममा सहभागी भइसकेका छौँ। अब यो कार्यक्रमलाई म कति पनि ढिला नगरिकन सुरुवात गर्न गइरहेको छु। नेपालको संविधान 2072 अनुसार प्रत्येक नागरिकले आधारभूत स्वास्थ्य सेवा पाउने अधिकार धारा 38 मा उल्लेख भए बमोजिम स्थानीय स्तरमा आधारभूत स्वास्थ्य सेवा दिने सम्पूर्ण अधिकार स्थानीय तहलाई सुम्पेको छ। जसअनुसार सत्यवतीका आम नागरिकको स्वास्थ्य अवस्थाको बारेमा जिम्मेवारी लिनु सत्यवती गाउँपालिका अथवा हाम्रो स्थानीय तहको प्रमुख दायित्व रहेको छ, जसमा खोप, सुरक्षित मातृत्व, किशोर किशोरी सेवा, ज्येष्ठ नागरिक सेवा, आकस्मिक सेवा तथा उपचारको व्यवस्था गरी मातृ मृत्युदर, बाल मृत्युदर, शिशु मृत्युदर कमीमा कमी ल्याई हाल नेपालमा मृत्युदर कम हुँदै गए तापनि अपेक्षाकृत रूपमा सन् 2030 सम्म प्रति लाखमा 70 जनामा झार्ने लक्ष्यमा पुग्न स्थानीय तहले पहल कदमी लिनुपर्दछ। त्यसअनुसार सत्यवती गाउँपालिकाले पनि सबै आमाको संस्थामा सुत्केरी हुने, शिशु मृत्युदर कम गर्ने, गुणस्तरीय स्वास्थ्य सेवा दिने उद्देश्यले पूर्ण संस्थागत डेलिभरी, पूर्ण खोप दिगोपना कायम राख्न हाल प्रति लाखमा 151 जनाको मृत्यु गर्भका कारण मृत्यु भएको जानकारी गराउन चाहन्छु। त्यसैमा पनि लुम्बिनी प्रदेशको कुरा गर्ने हो भने हाम्रो लुम्बिनी प्रदेशमा 207 जना गर्भवती तथा सुत्केरी आमाको मृत्यु भएको देखिन्छ। प्रत्येक वर्षमा लुम्बिनी प्रदेशमा देखिन्छ, जसमा अन्य प्रदेशमा भन्दा लुम्बिनी प्रदेशमा मृत्युदर बढी भएको विभिन्न तथ्याङ्कहरूले देखाइरहेका छन्। अझै पनि कुनै पनि जुन यो 2078 को डाटा अनुसार 207 जना गर्भवती तथा सुत्केरी आमाको मृत्यु भएको देखिन्छ, जसमा हाम्रो लुम्बिनी प्रदेश अन्य प्रदेशमा भन्दा अझै केही मृत्युदर बढी भएको देख्न सकिन्छ। यसमा विभिन्न कारणहरू पनि छन्, जस्तै कुनै पनि खोप नलगाउने, बिचमा खोप लगाउन छोड्ने दर, अझै पनि कुनै समुदायमा खोप लगाउनु हुँदैन भन्ने किसिमका मान्यताहरू पनि रहेका छन्। यस्ता मान्यताहरूलाई हामीले निर्मूल गर्नुपर्छ। जसअनुसार हाम्रो सत्यवती गाउँपालिकाले यस्ता कुराहरूलाई ध्यानमा राखी चैत्र 30 गतेभित्र प्रत्येक वर्ष सबै वडामा कार्यक्रम गरी आजकै मितिमा गत वर्षमा जस्तै यस वर्ष पनि सुनिश्चित कार्यगत राखिएको थियो। जसअनुसार आज हामी हाम्रो सत्यवती गाउँपालिकालाई पूर्ण संस्थागत प्रसुति सेवायुक्त गाउँपालिका, पूर्ण खोप दिगोपना सुनिश्चित गाउँपालिका र किशोर किशोरी मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिका घोषणा कार्यक्रम गर्न लागिरहेका छौँ। तसर्थ आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म स्थानीय प्रजनन समिति साथै सत्यवती गाउँपालिका स्तरीय खोप समन्वयन समितिका अध्यक्ष तथा सत्यवती गाउँपालिकाका अभिभावक आदरणीय व्यक्तित्व श्री टीकाराम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रमका सभाध्यक्षज्यूको अनुमति लिएर म आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रममा फुल माला टीका सहित अतिथिहरूलाई सम्मान स्वागत गरिदिनु हुन म आदरणीय म्याडमहरूलाई हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हाम्रो लुम्बिनी प्रदेशको स्वास्थ्य क्षेत्रकै अभिभावक, लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रालयका माननीय मन्त्री श्री खेमबहादुर साधुज्यूलाई हाम्रो आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म यसै सत्यवती गाउँपालिका वडा नम्बर 1 मा जन्म लिई लुम्बिनी प्रदेश माननीय सांसद अथवा हाम्रो प्रदेशका अर्को अभिभावक श्री चिन्तामणि पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन लुम्बिनी प्रदेश माननीय सांसद तथा यस प्रदेशका अभिभावक माननीय यमु गैरेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म सत्यवती गाउँपालिकाका उपाध्यक्ष आदरणीय श्री निर्मया तरामुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म सत्यवती गाउँपालिका निवर्तमान अध्यक्ष श्री पारिश्वर ढकालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख श्री पुष्पा थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म जिल्ला समन्वय समिति सदस्य श्री नरमाया राणाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन म सत्यवती गाउँपालिकाका निमित्त प्रमुख प्रशासनिक अधिकृत श्री नेताप्रसाद पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन म सत्यवती गाउँपालिका सामाजिक विकास समितिका संयोजक श्री लोकबहादुर बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँ वडा नम्बर 7 का वडा अध्यक्ष पनि हुनुहुन्छ। त्यसैगरी आसन ग्रहणको लागि वडा नम्बर 1 का वडा अध्यक्ष श्री अर्जुन कनौजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 2 का वडा अध्यक्ष खड्गवीर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 3 का वडा अध्यक्ष श्री जितबहादुर तरामज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 4 का वडा अध्यक्ष पिताम्बर गेवालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 5 का वडा अध्यक्ष श्री बाबुराम गेवालीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 6 का वडा अध्यक्ष श्री विष्णुप्रसाद भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 8 का वडा अध्यक्ष श्री होमबहादुर राणाज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सत्यवती गाउँपालिका कार्यपालिका सदस्यहरू श्री सृजना कुमालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। श्री झना परियारज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री पतिराम विकज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री माया विकज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री टोपली राणाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी यो सत्यवती गाउँपालिकामा क्रियाशील राजनीतिक दलहरूमध्येबाट राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सत्यवती गाउँपालिका नेपाली काङ्ग्रेसका पार्टी प्रमुख तथा प्रतिनिधिज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। छविलाल भट्टराईज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेकपा एमाले गाउँ कमिटी अध्यक्ष श्री युवराज न्यौपानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीबाट पार्टी प्रमुख तथा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी राष्ट्रिय जनमोर्चाबाट कोही पार्टी प्रमुख तथा प्रतिनिधि आउनुभएको छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालबाट आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली कम्युनिस्ट पार्टीबाट आसन ग्रहण गर्न आइदिनु हुन प्रमुख तथा प्रतिनिधिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुन लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्रीका निजी सचिव तथा हाम्रै यस गाउँपालिकाका जन्म लिनुभएका आदरणीय व्यक्तित्व श्री सुन्दर तरामज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण गर्ने क्रममा स्वास्थ्य कार्यालय गुल्मीका बाट यस कार्यक्रममा आउनुभएका तथा यस कार्यक्रमका फोकल पर्सन श्री गोपाल कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आकृति कुँवरज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी श्याम पालज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी प्रेमिका श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी पिताम्बर पाण्डेज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सत्यवती गाउँपालिका वडा नम्बर 6 का वडा सदस्य अमृता विकज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी लक्ष्मी पुलामीज्यू, वडा नम्बर 5 का वडा सदस्य ऋषिराम भण्डारीज्यू, नारायण भण्डारीज्यू, सीता विकज्यू, त्यसैगरी अमृता विकज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी वडा नम्बर 3 का वडा तरामज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी अतिथि आसन ग्रहण गर्ने क्रममा ज्वाङ प्राथमिक स्वास्थ्य केन्द्रका मेडिकल अधिकृत श्री डाक्टर सौरभ कोइरालाज्यूलाई, त्यसैगरी आसन ग्रहणका क्रममा आजको यस कार्यक्रममा उपस्थित हुनुभएका, यस कार्यक्रमलाई सफल गराउन निकै महत्त्वपूर्ण भूमिका खेल्नुभएका सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन म स्वास्थ्य आमा समूह, युवा क्लब लगायत विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सरस्वती मावि जोहाङबाट आजको यस कार्यक्रममा उपस्थित हुनुभएका शिक्षक होमनाथ पोखरेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी आजको यस कार्यक्रममा उपस्थित हुनुभएका वाद्यवादनमा सहयोग गर्न उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आसन सम्पूर्ण वाद्यवादकमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आफ्नो बाजा बजाएर आफ्नो आसन ग्रहण गरिदिनु हुन म एकपटक बाजा बजाएर आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। आसन ग्रहण गर्ने कामलाई अहिले आवश्यक परेमा पुनः जोड्नेछु भन्दै म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रममा राष्ट्रिय गानमा सहभागी भइदिनु हुन म सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम उद्घोषक तथा रोजगार शाखा प्रमुख सुभाष आचार्यज्यूलाई। सत्यवती गाउँपालिकाको आयोजनामा आयोजित पूर्ण संस्थागत प्रस्तुति गाउँपालिका, पूर्ण खोप दिगोपन गाउँपालिका, किशोर किशोरी मैत्री स्वास्थ्य संस्था गाउँपालिका घोषणा कार्यक्रमका श्रद्धेय अध्यक्ष तथा सत्यवती गाउँपालिकाका अध्यक्ष, सत्यवतीवासीका मनमुटुमा बस्न सफल विकास प्रेमी व्यक्तित्व टीकाराम पाण्डेज्यू, त्यसै गरी यो सत्यवती गाउँपालिका को गरिमामय सभामा प्रमुख अतिथिको रूपमा हामीले प्राप्त गरेका छौँ लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्री मान्य खेम सारुज्यू, त्यसै गरी विशिष्ट अतिथि लुम्बिनी प्रदेश मान्य चिन्तामणि पाण्डेज्यू, त्यसै गरी विशिष्ट अतिथि लुम्बिनी प्रदेश मान्य हेमु गैरेज्यू, त्यसै गरी सत्यवती गाउँपालिका संस्थागत अध्यक्ष आदरणीय व्यक्तित्व पारेश्वर ढकालज्यू, जिल्ला समन्वय समिति सदस्य आदरणीय व्यक्तित्व नरमाया राणाज्यू, जनस्वास्थ्य कार्यालय प्रमुख आदरणीय म्याम पुष्पा म्याम, त्यसै गरी मञ्चमा आसीन सम्पूर्ण सभाका सदस्य तथा वडाका अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दल र सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउने प्रमुख तथा प्रतिनिधिज्यूहरू, मञ्चको अग्रपङ्क्तिमा रहनुहुने र आजको दिनलाई उत्सवको दिन बनाउन अहोरात्रबाट विभिन्न माध्यमबाट टाढा टाढाबाट हामीलाई अवलोकन गर्नुहुने, सत्यवती गाउँपालिकालाई माया गर्नुहुने सबैप्रति मेरो व्यक्तिगत तर्फदेखि, सिङ्गो सत्यवती गाउँपालिका परिवारको तर्फदेखि हृदयको अनन्त गहिराईबाट म स्वागत गर्न चाहन्छु। आज म सम्झिन चाहन्छु ती कहाली लाग्दा दिनहरू। म सम्झिन चाहन्छु सत्यवती गाउँपालिकाको वडा नम्बर 3 मा जन्मिएकी मुख्यनी आमालाई, जसको हामीले सफलताको कथा पनि लेखेका छौँ। म सम्मान गर्न चाहन्छु सत्यवती गाउँपालिका वार्ड नम्बर 5 मा जन्मिएर आज सत्यवती गाउँपालिकाको यो उत्सवमा अतिथि भएर अतिथिको मञ्चमा अतिथिको दीर्घामा रहनुहुने खगेश्वर आमालाई, जसले आमा र शिशुलाई अकालमा मृत्यु हुनबाट बचाउनु भयो। जति बेला हाम्रा यी गाउँ बाखा बखेराहरूमा डाक्टरहरूको न्यून उपस्थिति थियो, स्वास्थ्य संस्थाहरू थिएनन्, भए पनि जनशक्ति थिएन, प्राथमिक उपचार गराउन पनि त्यो जनशक्ति हामीले प्राप्त गरेका थिएनौँ। ती दिनहरू सम्झिँदै गर्दा आज सत्यवती गाउँपालिकाले संस्थागत प्रसुति गाउँपालिका घोषणा गरेको यो खुसी म यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। आदरणीय दिदीबहिनीहरू, महिलाहरूको महान चाड हरितालिका तीज भन्दा आजको यो उत्सव, आजको यो घोषणा गर्ने कार्यक्रम कम छैन भन्ने कुरा पनि मैले यहाँहरूलाई राख्न चाहन्छु। सत्यवती गाउँपालिकाले आज यो उत्सव मनाएको छ। स्वास्थ्य क्षेत्रले नयाँ इँटा थपेको छ। सुनौला हजार दिनका आमाहरू र कलिला शिशुहरूको अब अकालमा मृत्यु हुने छैन। आमा दिदीबहिनीहरू र कलिला शिशुहरू अकालमा मृत्यु हुने छैनन् र संस्थामै प्रसुति हुनेछन्। मैले यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यी सबै सूचकहरू पुरा गरी आजको दिनलाई उत्सवको रूपमा मनाउनका निम्ति अहोरात्र खटिनुहुने, अग्रपंक्तिमा रहनुहुने आदरणीय महिला स्वास्थ्य स्वयंसेविका ज्यूहरू, प्रजनन स्वास्थ्य समिति, खोप समन्वय समिति, त्यसै गरी स्वास्थ्य कर्मी ज्यूहरू, यहाँका नागरिक समाज, सत्यवतीवासी सम्पूर्ण महानुभावहरू, राजनीतिक दल, क्लब, आमा समूह, पत्रकार, जनप्रतिनिधि तथा सम्पूर्ण सरकारवालाहरूलाई स्वागत मन्तव्यकै क्रममा हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। अन्त्यमा पुनः सत्यवती गाउँपालिकाको पूर्ण संस्थागत प्रसुति गाउँपालिका, पूर्ण खोप दिगोपन, किशोर किशोर मैत्री स्वास्थ्य संस्था घोषणा कार्यक्रममा महत्त्वपूर्ण उपस्थिति जनाई गाउँपालिकालाई नतमस्तक बनाउनु भएकोमा लुम्बिनी प्रदेश स्वास्थ्य मन्त्री मान्य खेम सारू, लुम्बिनी प्रदेश मान्य चिन्तामणि पाण्डे, त्यसै गरी उपस्थित सम्पूर्ण अतिथिज्यूहरूलाई हृदयको अनन्त गहिराईबाट स्वागत गर्दै आतिथ्यतामा पुर्याउन नसकेको सुविधाप्रति म र गाउँपालिकालाई सप्रेम स्नेह गर्नुहुनेछ भन्ने आशा राख्दै स्वागत मन्तव्यबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सत्यवती गाउँपालिकाका उपाध्यक्षज्यूलाई। उहाँले भर्खरै सम्पूर्ण उपस्थित महानुभावज्यूहरूलाई आफ्नो शब्दद्वारा स्वागत मन्तव्यबाट स्वागत गरिसक्नु भएको छ। यसै क्रममा स्वागत गीतबाट सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु हुन म जोहाङ स्वास्थ्य चौकीका महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली बजाउनु। पहिला जो भनेको त्यही।
स्वागत गीतमा उपस्थित हुँदै हुनुहुन्छ कमला श्रेष्ठ, सीता ढकाल, ईश्वर भण्डारीज्यू।
स्वागत गर्छौँ अतिथि पाहुनालाई, माया
गरी यहाँसम्म आउनेलाई, माया गरी यहाँसम्म आउनेलाई। स्वागत गर्ने छैन त्यस्तो अमूल्य वस्तु केही, स्वागत गर्ने छैन त्यस्तो अमूल्य वस्तु केही। स्वागत रूपी शब्द गुच्छ स्वीकार्नु होला है। स्वागत गर्छौँ, स्वागत गर्छौँ अतिथि पाहुनालाई, माया गरी यहाँसम्म आउनेलाई, स्वागत गर्छौँ यहाँसम्म आउनेलाई। शून्य होम डेलिभरी घोषणाको वर्ष, शून्य होम डेलिभरी घोषणाको वर्ष, सीमा छैन खुसी अनि उमङ्ग र हर्ष। सत्यवती सत्यवती सम्झेर आउनेलाई स्वागत गर्छौँ उपस्थित सबैलाई, स्वागत गर्छौँ उपस्थित सबैलाई। तपाईँ हाम्रो मेहनतले सार्थकता पायो, तपाईँ हाम्रो मेहनतले सार्थकता पायो। मातृ शिशु मृत्यु दर कमी हुने भयो। आमा बच्चा सुरक्षित हुनेछन्। कति खुसी भएको छ हाम्रो मन, कति खुसी भएको छ हाम्रो मन। शून्य होम डेलिभरी निरन्तरता पाओस्, शून्य होम डेलिभरी निरन्तरता पाओस्। पूर्ण खोप पोषण स्वास्थ्य खुसी समाचार होस्। राम्रो कामको गर्नु छ तालिका, बनाउनु छ नमुना पालिका, बनाउनु छ नमुना पालिका। आफ्नो काम थाती राखी यहाँसम्म आउनुभयो, आफ्नो काम थाती राखी यहाँसम्म आउनुभयो। निम्ता हाम्रो स्वीकार गरी शोभा बढाउनु भयो। गर्छौँ स्वागत, गर्छौँ स्वागत आगन्तुक पाहुनालाई। हार्दिक आभार उपस्थित सबैलाई, हार्दिक आभार उपस्थित सबैलाई। गल्ती कतै भएदेखि दिनु होला माफा, गल्ती कतै भएदेखि दिनु होला माफा। बिदा हुन्छौँ हजुर सामा जोडी दुवै हात। स्वागत छ, स्वागत छ सत्यवती काखमा, सम्मान छ खैरेनी माझमा, सम्मान छ खैरेनी माझमा। हार्दिक आभार उपस्थित सबैलाई, हार्दिक आभार उपस्थित सबैलाई। हस्, धन्यवाद। धन्यवाद।
पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री श्री माननीय श्री खेमबहादुर शाहीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वाद्यवादन बजाएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण महानुभावज्यूहरूलाई। वाद्यवादन अलि जोडले बजाएर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिज्यूबाट हाम्रो यस कार्यक्रममा बत्ती बालेर, फानसमा बत्ती बालेर उद्घाटन गर्ने कार्यक्रम रहेको छ। सबैले ताली बजाइदिनु होला। त्यसै गरी आजको यस कार्यक्रमलाई ब्यानर वाचन गरेर विधिवत रूपमा उद्घाटन गरिदिनु हुन म प्रमुख अतिथि तथा लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री माननीय खेमबहादुर सारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आत्मनिर्भर सर्वाङ्गीण उन्नति, सुख र समृद्ध सत्यवती, पूर्ण संस्थागत प्रसुति सेवायुक्त, पूर्ण खोप दिगोपना सुनिश्चितता, किशोर किशोरी मैत्री स्वास्थ्य संस्था युक्त गाउँपालिका घोषणा कार्यक्रम शुभारम्भ भएको घोषणा गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद माननीय स्वास्थ्य मन्त्रीज्यूलाई। उहाँले आजको यस कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गरिसक्नु भएको छ। अब भने आजको यस कार्यक्रममा
आत्मनिर्भर सर्वाङ्गीण उन्नति, सुखी र समृद्ध सत्यवती नारासहित आज हामी पूर्ण संस्थागत प्रसुति सेवायुक्त, पूर्ण खोप दिगोपना सुनिश्चितता, किशोर किशोरी मैत्री स्वास्थ्य संस्था युक्त गाउँपालिका घोषणा कार्यक्रममा उपस्थित भएका छौँ। सत्यवती गाउँपालिकाको तर्फदेखि यहाँ भएगएका कार्यहरूको बारेमा यहाँहरूमाझ आफ्नो प्रतिवेदन यहाँहरूमाझ राख्ने अनुमति चाहन्छु। सत्यवती गाउँपालिकाले आयोजना गरेको पूर्ण खोप दिगोपना सुनिश्चित गाउँपालिका, किशोर किशोरी मैत्री स्वास्थ्य संस्था गाउँपालिका, पूर्ण संस्थागत प्रसुति सेवायुक्त सुनिश्चित गाउँपालिका घोषणा सभा कार्यक्रमका अध्यक्ष तथा यस सत्यवती गाउँपालिका खोप समन्वय समिति पालिका प्रजनन स्वास्थ्य समितिका अध्यक्ष हामी सबैका अभिभावक श्री टिकाराम पाण्डेज्यू, प्रमुख अतिथि लुम्बिनी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय हामी स्वास्थ्य क्षेत्रकै अभिभावक श्री खेमबहादुर सारुज्यू, विशिष्ट अतिथि लुम्बिनी प्रदेश क्षेत्र नम्बर यसै क्षेत्रका हाम्रा अभिभावक माननीय प्रदेश सभा सदस्य श्री चिन्तामणि पाण्डेज्यू, सत्यवती गाउँपालिकाको यस कार्यक्रमको निकै नजिकबाट हेर्नुहुने गाउँपालिका उपाध्यक्ष निर्माया तरामुज्यू, निवर्तमान गाउँपालिका अध्यक्ष श्री पारेश्वर ढकालज्यू, स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख श्री पुष्पा थापाज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, गाउँसभाका सदस्यज्यूहरू, पालिका स्तरीय राजनीतिक दलका अध्यक्ष तथा सभापतिज्यूहरू, पालिका तथा वडा स्तरीय स्वास्थ्य व्यवस्थापन तथा अनुगमन समितिका सदस्यज्यूहरू, स्वास्थ्य संस्था प्रमुखज्यूहरू, यस सत्यवती गाउँपालिका विभिन्न शाखाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यालयका प्रज्यूहरू, नेपाल रेडक्रस तथा स्काउटका प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, गाउँपालिकाका कर्मचारी, स्वास्थ्यकर्मी मित्रहरू, महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरू, स्वास्थ्य आमा समूहका अध्यक्षज्यूहरू र स्वास्थ्यकर्मी, सुरक्षाकर्मी सहित उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा सत्यवती गाउँपालिका स्वास्थ्य शाखाको तर्फबाट हार्दिक स्वागत टक्र्याउँदै यो घोषणा सभामा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपालको पश्चिम क्षेत्रमा पर्ने लुम्बिनी प्रदेश अन्तर्गत रहेको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय स्थान नेपालको 100 गन्तव्य स्थानमध्येको एक सत्यवती धाममा अवस्थित सत्यवती गाउँपालिका वार्ड नम्बर 6 मा एकवटा प्राथमिक स्वास्थ्य केन्द्र, सबै वडामा एक एकवटा 7वटा स्वास्थ्य चौकी, वार्ड नम्बर 2 मा आधारभूत स्वास्थ्य सेवा केन्द्र, वार्ड नम्बर 6 मा एकवटा नागरिक आरोग्य केन्द्र सञ्चालनमा रहेका छन्। स्वास्थ्यबाट टाढा रहेका टाढा बस्तीहरूमा आम समुदायलाई सहज होस् भन्ने हेतुले 5वटा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालनमा रहेका छन्। 3वटा सामुदायिक स्वास्थ्य इकाइको मापदण्ड अनुसारको भवन बाहेक सबै संस्थाको आफ्नै भवन रहेको छ र उद्घाटनको क्रममा यस आर्थिक वर्षमा प्रतिदिन उद्घाटनको क्रममा रहेका छन्। 15 बेडको आधारभूत अस्पतालको निर्माण कार्य भइरहेको छ। सञ्चालित स्वास्थ्य संस्थामध्ये ज्वाङ प्राथमिक स्वास्थ्य केन्द्रमा अस्लेवा स्वास्थ्य चौकी, ठुल्लुम्बेक स्वास्थ्य चौकी, लिम्गा स्वास्थ्य चौकी र जुनिया स्वास्थ्य चौकी साथै भासे स्वास्थ्य चौकीमा गरेर 6वटा स्वास्थ्य चौकीमा 24 घण्टा बर्थिङ सेन्टरको स्थापना गरिएको छ। 4वटा स्वास्थ्य संस्थामा ल्याब सेवा सञ्चालन गरिएको छ। गाउँपालिकाका 27वटा खोप क्लिनिक र 17वटा गाउँघर क्लिनिक सञ्चालित छन् भने 90 जना महिला स्वास्थ्य स्वयंसेविकाहरू यस क्षेत्रमा निस्वार्थ रूपले सेवा गरिराख्नु भएको छ। नेपालको संविधान 2072 ले स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा परिभाषित गरी नागरिकलाई आधारभूत स्वास्थ्य सेवाको प्रत्याभूति गरेको छ। आधारभूत स्वास्थ्य सेवा स्थानीय तहबाट सञ्चालन तथा व्यवस्थापन हुने कानुनी प्रावधान रहेको छ। नेपालको संविधान 2072 अनुसार गुणस्तरीय सेवा पाउनु प्रत्येक नागरिकको मौलिक हक भनिए तापनि स्थानीय तहको सुरुवातसँगै पर्याप्त स्वास्थ्य शिक्षाको कमी, अन्धविश्वास, भौगोलिक विकृतता तथा स्वास्थ्यका कार्यक्रमको सफल कार्यान्वयनको कमीले गर्दा तत्कालीन सत्यवती गाउँपालिकाका अधिकांश समुदायहरू स्वास्थ्यको न्यूनतम सेवा पनि उपभोग गर्नबाट वञ्चित थिए। रोजगारीको सिलसिलामा अधिकांश युवाहरू विदेशीका तथा सम्पन्न परिवारहरू सहरमुखी बसाइको चाहनाले गर्दा प्राय सत्यवती गाउँपालिकाका प्रत्येक वडामा समुदायमा वृद्ध वृद्धा, महिला तथा बालबालिका अझ विशेष गरी विपन्न वर्गको बसोबास रहेको थियो। कतिपय वृद्ध वृद्धाले त जीवनमा कुनै पनि स्वास्थ्य परीक्षण गरेको देखिँदैनथ्यो। विभिन्न रोगका गम्भीर लक्षणहरू देखा पर्दासम्म रोगले ग्रसित हुँदा मात्र बाध्यताको रूपमा स्वास्थ्य संस्थामा उपचार गराउन आउने प्रचलनले गर्दा कतिपयले अकालमै ज्यान गुमाएको तथा अङ्गभङ्ग भई बाँचिरहनु परेको अवस्था थियो। विलासिताको जीवनशैली, पर्याप्त व्यायामको कमी, पोषणयुक्त खानाको कमी, धुम्रपान, मद्यपान जस्ता जनचेतनाको कमीले गर्दा समुदायमा सर्ने तथा नसर्ने रोगहरू प्रशस्त मौलाएका थिए र उपचारमा सहज वातावरण बनेको थिएन। स्वास्थ्य जस्तो यस्तो गम्भीर विषयलाई व्यवस्था गर्नाले उच्च रक्तचाप, मुटु रोग, मृगौला रोग, क्यान्सर तथा विभिन्न सरुवा रोगहरूले ज्यान लिइरहेको अवस्थामा यसको न्यूनीकरणको लागि र विशेष गरी समुदायमा रहेका विपन्न वर्ग, वृद्ध वृद्धाहरू, गर्भवती, सुत्केरी तथा अन्य रोगले ग्रसित व्यक्तिहरूको कम्तीमा पनि सामान्य स्वास्थ्य परीक्षण, प्राथमिक उपचार, उचित स्वास्थ्य शिक्षा प्राप्त गरेको अनुभव।
5 र 8लाई पूर्ण संस्थागत डेलिभरी घोषणा गरिसकेका छौँ। साथै म यो सत्यवती गाउँपालिकामा सबैभन्दा पहिलो पूर्ण संस्थागत डेलिभरी घोषणा गर्ने लिम्गा स्वास्थ्य चौकी रहेको पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म पहिला वडा नम्बर 2, 3 र 6 र 7 का 2, 3, 6 र 7 का वडा अध्यक्षज्यू, सबभन्दा पहिला वडा नम्बर 2 का वडा अध्यक्षज्यू, स्वास्थ्य संस्थाका प्रमुखज्यू र वडा सचिवज्यूलाई आफ्नो प्रमाणपत्र ग्रहण गर्न अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म प्रमाणपत्रमा लेखिएको बेहोरा पढेर सुनाउन गइरहेको छु। आत्मनिर्भर सर्वाङ्गीण उन्नति सुखी र समृद्ध सत्यवती, सत्यवती गाउँपालिका गाउँ कार्यपालिका कार्यालय, स्थानीय प्रजनन स्वास्थ्य समन्वय समिति जुवाङ गुल्मी, पूर्ण संस्थागत प्रसुति सेवायुक्त सुनिश्चितता वडा प्रमाणपत्र लुम्बिनी प्रदेश सरकारले जारी गरेको पूर्ण संस्थागत प्रसुति सेवायुक्त स्थानीय तह तथा जिल्ला घोषणा मापदण्ड 2080 बमोजिम तहाँबाट सम्पूर्ण प्रक्रियाहरू पुरा गरी सत्यवती गाउँपालिका वडा नम्बर 2 ले मिति 2082 8 महिना 30 गतेसम्ममा मापदण्डमा भए बमोजिमका मापदण्ड र प्रक्रिया पुरा गरी त्यस वडाभित्रका गर्भवती तथा सुत्केरी महिलाहरूले प्राप्त गर्नुपर्ने सेवा सुनिश्चितता गरेकोले सधन्यवाद सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। साथै तहाँबाट गरिएको प्रयासको प्रशंसा गर्दै पूर्ण संस्थागत प्रसुति सेवायुक्त वडाको अवस्था निरन्तर कायम रहनेछ भन्ने अपेक्षा गरिएको छ। मिति 2082 चैत्र 30 गते। हिमलाल भण्डारी, सदस्य सचिव, स्थानीय प्रजनन स्वास्थ्य समन्वयन समिति। टिकाराम पाण्डे, संयोजक, स्थानीय प्रजनन स्वास्थ्य समन्वयन समिति। वाद्यवादन पनि बजाइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो प्रमाणपत्र ग्रहण गर्न आइदिनु हुन म वडा नम्बर 3 का वडा अध्यक्षज्यू, स्वास्थ्य संस्थाका प्रमुख, वडा सचिव लगायत जनप्रतिनिधिज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 3 को संस्था प्रमुख नआउनु भएकोले लीला कुमारी छन्त्यालज्यूलाई अगाडि मञ्चमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
पानी खान जानु पानी के पानी जान्न पानी खानतिर लाग्यो जाऊँ न पानी खान लिन।
त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्षज्यू, त्यसै गरी स्वास्थ्य संस्था प्रमुखज्यू, वडा सचिवज्यू लगायत वडा नम्बर 6 का जनप्रतिनिधिज्यूहरूलाई म आफ्नो वडाको प्रमाणपत्र ग्रहण गर्न अगाडि उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्षज्यू, स्वास्थ्य संस्था प्रमुखज्यू, जनप्रतिनिधिज्यूहरूलाई म तयारी अवस्थामा वडा नम्बर 4 का जनप्रतिनिधिज्यूहरू, स्वास्थ्य संस्था प्रमुख लगायत सम्पूर्ण त्यहाँबाट उपस्थित भएका महानुभावज्यूहरूलाई आफ्नो प्रमाणपत्र ग्रहणको लागि अगाडि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
तिनीहरूको पनि ठिक थियो।
हुन म वडा नम्बर 3 ठुलो लम्पेकका सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाहरू, यस नृत्यमा सहभागी हुनुभएका सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेविकाज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया छिटोभन्दा छिटो यो कार्यक्रम स्टेज अगाडि उपस्थित भएर आफ्नो नृत्य प्रस्तुतिकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्ण संस्थागत प्रसुति सेवायुक्त गाउँपालिका घोषणाका लागि जिल्लाले हामीलाई प्रदान गरेको प्रमाणपत्रमा लेखिएको बेहोरा। स्वास्थ्य कार्यालय गुल्मी, जिल्ला प्रजनन स्वास्थ्य समन्वयन समिति, पूर्ण संस्थागत प्रसुति सेवायुक्त गाउँपालिका घोषणा प्रमाणपत्र। लुम्बिनी प्रदेश सरकारले जारी गरेको पूर्ण संस्थागत प्रसुति सेवायुक्त स्थानीय तह घोषणा मापदण्ड 2080 बमोजिम तहबाट सम्पूर्ण प्रक्रियाहरू पुरा गरी लुम्बिनी प्रदेश गुल्मी जिल्ला।
सबै लेखेर चाहिँ क्या माथि लेख्यो। देवीको।
स्वागतका पुष्पगुच्छ हजुरलाई सुम्पन्छौँ।
स्वागतका पुष्पगुच्छ हजुरलाई सुम्पन्छौँ।
उपस्थिति सम्पूर्णमा नमन व्यक्त गर्छौँ।
उपस्थित सम्पूर्णमा नमन व्यक्त गर्छौँ। आत्मनिर्भर सर्वाङ्गीण उन्नति हाम्रो, आत्मनिर्भर सर्वाङ्गीण उन्नति राम्रो, सुखी अनि समृद्ध सत्यवती हाम्रो, सुखी अनि समृद्ध सत्यवती हाम्रो, सुखी अनि समृद्ध सत्यवती हाम्रो।
गर्भावस्थामा अल्बेन्डाजोल, आइरन, क्याल्सियम टिडी।
गर्भावस्थामा अल्बेन्डाजोल, आइरन, क्याल्सियम टिडी।
स्वास्थ्य संस्था प्रसुति हुन जाऊ है दिदी बहिनी।
स्वास्थ्य संस्था प्रसुति हुन जाऊ है दिदी बहिनी। आठ पटक गर्भ जाँच गर सबैले, आठ पटक गर्भ जाँच गरौँ सबैले। कम्तीमा नि 3 पटक भिडियो एक्सरे, कम्तीमा नि 3 पटक भिडियो एक्सरे, कम्तीमा नि 3 पटक भिडियो एक्सरे।
आफूले जानेको अनुभवबाट विभिन्न प्रसुति हुन नसक्ने महिलाहरू लगायत विभिन्न समस्यामा परेका महिलाहरू तथा नवजात शिशुहरूलाई ठुलो योगदान पुर्याउनु भएको थियो। उहाँको सम्मानको लागि हामीले आज उहाँलाई कदरपत्र प्रदान गरेका छौँ। उहाँको सुस्वास्थ्य दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हामीले एकमा कार्यरत महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूलाई सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहेको हुनाले सम्पूर्ण महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरू अगाडि स्टेजमा उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्झना पाण्डेज्यू।
गर्नुहुने सम्पूर्ण अतिथिज्यू र यो कार्यक्रमलाई सम्पन्न गर्नका निम्ति आफ्नो उपस्थिति जनाउनुहुने र यो कार्यक्रमको निम्ति खट्नुहुने लाग्नुहुने सम्पूर्ण कर्मचारी र यहाँ उपस्थित सम्पूर्ण महिला स्वयंसेविका दिदीबहिनीहरूमा र अन्य सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा, पत्रकार बन्धुहरूमा मेरो व्यक्तिगत तर्फदेखि र जिल्ला समन्वय समितिको तर्फदेखि हार्दिक न्यानो अभिवादन तक्र्याउन चाहन्छु। आदरणीय सम्पूर्ण महानुभावज्यूहरू, आज अत्यन्तै खुसीको दिन हामी महसुस गरेका छौँ र मैले पनि त्यही रूपमा यो दिनलाई लिएको छु। किनभने विगतका दिनहरूमा हामीलाई थाहा छ, हाम्रा आमाहरूले, हाम्रा दिदीबहिनीहरूले कस्ता दिन बिताएर हामीलाई जन्म दिनुभयो, हाम्रा चेलीहरूले कस्ता दयनीय स्थितिमा आफ्ना सन्तानलाई जन्म दिएर सत्यवतीवासी बनाउनु भयो, देशको एक असल नागरिक बनाउनु भयो। आजको दिनमा हामीले यी सबै पूर्ण खोप, पूर्ण संस्थागत प्रसुति र किशोर किशोरी मैत्री जुन स्वास्थ्य संस्थाहरू घोषणा गरिरहँदा मलाई लाग्छ निश्चित रूपमा सत्यवतीवासीले एउटा असल मात्रै नभइकन स्वस्थ बच्चा, स्वस्थ नागरिकको जन्म दिनको निम्ति यी सबै मापदण्डहरू पुरा गरेर यहाँसम्म आएका छौँ। त्यसैले मलाई लाग्छ आजको दिन हामी अत्यन्तै खुसीको दिनमा यहाँ उपस्थित भएका छौँ, यो कार्यक्रम घोषणा गर्न पाएका छौँ। मलाई लाग्छ गुल्मी जिल्लामा पटक पटक सबै संस्था, सबै गाउँपालिकाहरूले घोषणा गरिरहँदा हाम्रो सत्यवती गाउँपालिकामा पनि यस्तै कार्यक्रम घोषणा गरेर अगाडि जान पाए, यस्तै मापदण्डहरू पुरा गरेर स्वास्थ्यप्रति अत्यन्तै सजग र सतर्कता अपनाएर सत्यवती गाउँपालिका जाओस् भन्ने सधैँभरि हामीलाई लागेको थियो। आजको यो दिन यसैले पनि सुनौलो र महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। र यो कार्यक्रममा धेरै कुरा नगरी हामीले आज जुन घोषणा गरेका कार्यक्रमहरू छन्, घोषणा गरेका यी मापदण्डहरू पुरा गरेका, आज घोषणा गर्ने जुन टपिक्सहरू छन्, यिनीलाई आज घोषणा मात्रै गरेर मलाई लाग्छ हामी सधैँभरि दीर्घायु, सधैँभरि दीर्घ बनाउन सक्छौँ भन्ने मलाई लाग्दैन। आदरणीय महिला स्वयंसेविका दिदीबहिनीहरूले पटक पटक घर घरमा गएर सुत्केरी हुने आमाहरूलाई भेटेर गाउँ बस्तीमा बस्ने
महिला दिदीबहिनीहरूलाई स्वास्थ्य संस्थामा लैजाने जुन भूमिका खेल्नुहुन्छ, त्यो भूमिकाले नै गर्दा आज यो स्थितिमा हामी पुगेका हौँ भन्ने मलाई लाग्दछ। त्यसैले आउँदा दिनहरूमा पनि आदरणीय महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले यो भूमिका खेल्नुहुनेछ। तपाईँहरूले आज पाएको प्रमाणपत्रको हात हातमा लिएर जुन घर फर्किनुहुनेछ, सँगसँगै त्यो जिम्मेवारी पनि लिएर तपाईँहरू लाग्नुहुनेछ। किनभने आजसम्म निःशुल्क रूपमा तपाईँहरू जुन समाजमा खटिएर, एउटा महिलाको निम्ति जुन खटिएर स्वयंसेवी भावनाले खटिएर यो अवस्थामा पुर्याउनु भयो, यसको निम्ति मैले तपाईँ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा सत्यवतीमा आएर मान्य मन्त्रीज्यूले समय दिनुभएकोमा र आयोजकले हामीलाई तपाईँहरूको बीचमा दुई चार शब्द पुर्याउने जुन अवसर दिलाउनु भयो, यसको निम्ति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै मैले धेरै कुरा नगरी धेरै वक्ताज्यूहरूको तपाईँहरूको बीच सम्प्रेषण गरिने कुराकानीहरूलाई समय छोड्दै छोटकरीमा मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु। र यो दिगोपन लिनको निम्ति सदैव टिकाइरहनको निम्ति हर सत्यवतीवासी सबैले भूमिका खेल्नुहुनेछ र खेल्नेछौँ भन्ने आशा र विश्वास दिलाउँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आफ्नो शुभकामना मन्तव्यको लागि जिल्ला समन्वयन समितिका सदस्य नरमाया राणाज्यूलाई। यसै क्रममा अब हामी आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन म सत्यवती गाउँपालिका वडा नम्बर 2 अन्तर्गतका स्वयंसेविका दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दुई के चाहिँ तिनमा? अब तिनमा ए।
एक पनि छ, एको पनि छ,
गीत।
गीत छ।
आयोजकलाई धन्यवाद छ, जीवनमा स्वास्थ्यको महत्त्व बढी छ। आयोजकलाई धन्यवाद दिएर आयौँ हामी, दुई चार गीत लिएर गढी छ। जीवनमा स्वास्थ्यको महत्त्व बढी छ, जीवनमा स्वास्थ्यको महत्त्व बढी छ। सुन्ने बनाऊ घरमा नजन्माउ सुकेरी हुन, संस्थामा पठाऊ हातमा घडी छ। जीवनमा स्वास्थ्यको महत्त्व बढी छ, जीवनमा स्वास्थ्यको महत्त्व बढी छ। स्वयंसेविका सम्झममा भएका छौँ, खोप दिवस मनाउन आएका छौँ, हातमा घडी छ। जीवनमा स्वास्थ्यको महत्त्व बढी छ, जीवनमा स्वास्थ्यको महत्त्व बढी छ।
पूर्ण संस्थागत प्रसुति सेवायुक्त गाउँपालिका, त्यसै गरी पूर्ण खोप दिगोपना सुनिश्चितता गाउँपालिका र किशोर किशोरी मैत्री स्वास्थ्य संस्थायुक्त गाउँपालिका घोषणा गर्न सफल हुनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र स्वास्थ्य कार्यालय गुल्मीको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। साथै आगामी दिनहरूमा सत्यवती गाउँपालिकाले स्वास्थ्यका सूचकहरूमा पक्कै पनि जहाँनिर ग्याप छ, जहाँनिर कमी कमजोरी छ, त्यसमा चाहिँ त्यसका कारणहरू पहिचान गर्दै र त्यसमा आगामी दिनहरूमा अझ बढी मेहनत गरेर ती स्वास्थ्यका सूचकहरूमा चाहिँ सुधार गर्न पक्कै पनि अगाडि बढ्नुहुनेछ भन्ने आशा राखेको छु र स्वास्थ्य कार्यालय गुल्मीको तर्फबाट आगामी दिनहरूमा यहाँहरूलाई आवश्यक पर्ने प्राविधिक सहकार्य, समन्वय र सहजीकरण पक्कै पनि हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो यो छोटो मन्तव्यलाई यही विसर्जन गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद पुष्पा थापा जिल्ला स्वास्थ्य कार्यालय प्रमुखज्यूलाई। उहाँले आफ्नो शुभकामना मन्तव्य भर्खर राखेर बिदा भइसक्नु भएको छ।
गाउँ गाउँ टोल बस्तीमा पोषणकै छन् कुरा, पोषण मैत्री हाम्रो नगर बनाउनु छ पुरा। पोषणयुक्त खाना खुवाउनु पर्छ, पोषणयुक्त खाना खुवाउनु पर्छ, आमा बच्चा स्वस्थ फुर्तिलो हुन्छ, आमा बच्चा स्वस्थ फुर्तिलो हुन्छ, आमा बच्चा स्वस्थ फुर्तिलो।
उपस्थित पाहुनालाई लाग्यौँ हामी सानो गीत गाउनलाई, दिने हो शिक्षा, स्वास्थ्यलाई सुधार्ने हाम्रो छ इच्छा, स्वास्थ्यलाई सुधार्ने हाम्रो छ इच्छा। पालिकाको सूचना पाएका वडा नम्बर 1बाट आएका दिने हो शिक्षा, स्वास्थ्यलाई सुधार्ने हाम्रो इच्छा, स्वास्थ्यलाई सुधार्ने हाम्रो छ इच्छा। शुन्य होम डेलिभरी मनाऊ है भव्य, सुन्नु हाम्रो काम र कर्तव्य, दिने हो शिक्षा, स्वास्थ्यलाई सुधार्ने हाम्रो छ इच्छा, स्वास्थ्यलाई सुधार्ने हाम्रो छ इच्छा। चिन्छन् हामीलाई सेविका भनेर सेवा गर्छौँ फिल्डरै बनेर, दिने हो शिक्षा, स्वास्थ्यलाई सुधार्ने हाम्रो छ इच्छा, स्वास्थ्यलाई सुधार्ने हाम्रो छ इच्छा।
म आजको यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई उपस्थित कदरपत्र वितरणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण त्यसै गरी यस पछाडि वडा नम्बर 2 चेमी अन्तर्गत आधारभूत स्वास्थ्य केन्द्रका सम्पूर्ण कर्मचारी लगायत त्यहाँ काम गर्नुहुने सम्पूर्ण स्टाफज्यूहरूलाई आफ्नोबाट आजको यस कार्यक्रममा उपस्थित हार्दिक अनुरोध गर्न चाहन्छु। वडा अध्यक्षसहित सम्पूर्ण स्वास्थ्य संस्थामा कार्यरत स्टाफ तथा कर्मचारीज्यूहरू 3, 4, 5, 6, 7, 8 बाट उपस्थित हुनुभएका सम्पूर्ण स्वास्थ्य कर्मीज्यूहरूलाई, स्वास्थ्य प्रमुख, स्वास्थ्य कर्मी तथा वडा अध्यक्षज्यूहरूलाई उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल साथीहरू, हामी यो पसलमा आएर सपिङ पनि गरिसक्यौँ, कपडाहरू किनेर हामी हिँडिसक्यौँ। यहाँ दिदीले पनि कपडा किन्नुभएको छ।
यो परेन तपाईँहरूलाई।
अब हामी यहाँ पसलबाट निस्केका छौँ कपडा किनेर। यहाँ चाहिँ दिदीले फेरि कपडा किन्न अर्को पसलमा आएका छौँ साथीहरू हामी चाहिँ।
मम्मीलाई त अरू त रहेन। साइज
ल साथीहरू, हामी चाहिँ यो पसलमा कपडा किन्न आएका छौँ। हेर्नु न हजुरले।
प्रमुख प्रशासकीय अधिकृतको भूमिका निर्वाह गरी अनि पदोन्नति भई प्युठान नगरपालिकामा सरुवा हुनुभएका हाम्रो प्रमुख प्रशासकीय अधिकृत कमल भूषालज्यूलाई विदाई तथा फेरि भेटौँला कार्यक्रममा, यस कार्यक्रममा सत्यवती गाउँपालिका उपाध्यक्ष निर्माया तरामज्यू, त्यसैगरी जिल्ला समन्वय समितिको सदस्य नरमायाज्यू, त्यसैगरी आठवटै वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, त्यसैगरी पिएससीका डाक्टर ज्यू, त्यसैगरी यहाँ यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण शाखाका प्रमुख लगायत कर्मचारीहरू, महिला स्वयंसेविकाहरू, पत्रकारहरू र।